महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिनको लागि। अनि यो वचनको सेवामा तपाईँको मिठो उपस्थिति हामी चाहन्छौँ। तपाईँले दिनुभएको प्रकाश अनुसार काम गर्नुहोस्। हामी यही प्रार्थना गर्दै पवित्र आत्मा तपाईँले हामीभित्र तपाईँको शक्तिशाली कार्य खोल्नुहोस्, ताकि हामी तपाईँको महिमाको कुराहरू यो बीचमा जिएर सिकेर बढ्न सकेका हौँ। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आज मैले तपाईँहरूको बीचमा ल्याएको वचनको शिक्षा चाहिँ के छ भने, हामीलाई सङ्गति जानु किन आवश्यक छ? अघिसम्म सङ्गति बोल्यो बोल्यो बोल्यो, फेरि सङ्गति छ शिक्षा आज। हेर्नुहोस् है, हामीलाई सङ्गति आउनु, चर्चमा आउनु, फेलोसिपमा आउनु किन जरुरी छ? मैले यो आज चाहिँ तपाईँलाई प्र्याक्टिकल कुरा ल्याएको, वास्तविक कुरा ल्याएको। बुझ्नु भने प्र्याक्टिकल कुरा के हो भन्दाखेरि जिन्दगीमा हुने डेली दिनचर्या कुराहरू। सङ्गतिमा हामीलाई आउनु, चर्चमा आउनु हामीलाई किन आवश्यक छ? किन हामी चर्चमा आउने? हामी कतिचोटि चर्च आउने कुरा हाम्रो लागि के भइदिन्छ भने जानुपर्छ भइदिन्छ क्या। सन्डे चाहिँ चर्च जानुपर्ने हो जस्तो एउटा कस्तो भनौँ भने यो चाहिँ एउटा हामीले जस्ट हुन्छ नि एउटा नियमलाई पालन गरेको जस्तो लिइदिन्छौँ कतिचोटि हामी मण्डलीमा। यो चाहिँ फेरि हामीलाई मात्र होइन, यो संसारमै भएको मण्डलीको एउटा के हो, यो यस्तो खालको उयो नै हो। शनिबार चाहिँ चर्च जानुपर्छ, बुझ्नुभयो नि होइन, आइतबार चाहिँ चर्च जानुपर्छ। किन भन्दा हामी एउटा नियम जस्तै लिन्छौँ यसलाई। तर म तपाईँलाई भन्छु, चर्च आउने कुरा नियममा आधारित छैन, प्रयोजन छैन। जसरी तपाईँ भात खाने कुरा नियममा आधारित होइन, प्रयोजन होइन। तपाईँ खाना किन खानुहुन्छ बिहान बेलुका, होइन? किनभने तपाईँको त्यो नियममा आधारित होइन, किनभने त्यो तपाईँको निड हो, त्यो तपाईँको आवश्यकता हो, त्यो तपाईँले खानु जरुरी छ। किनभने त्यो खायो भने तपाईँको शरीरमा तपाईँले बल पाउनुहुन्छ। त्यो खाएर तपाईँ के हुन्छ, तपाईँको शरीरमा बल पाएर हिँड्न सक्नुहुन्छ, एउटा बलको काम गर्न सक्नुहुन्छ, जिउन सक्नुहुन्छ। तर नखाइकन बसोस् त्यो मान्छे बिस्तार बिस्तार के हुँदै जान्छ, कमजोरी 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 हुन्छ, उसको तागत खेर भएर जान्छ। त्यसरी नै खानु एउटा आवश्यकता हो भने मण्डली आउनु पनि नियम र कानुन होइन प्रयोजन। मण्डली आउनु पनि के हो भन्दाखेरि खासमा एउटा आवश्यकता हो। आमेन। त्यो आवश्यकता के को लागि थाहा छ? हाम्रो आत्मिक जीवनको लागि। हामी आउनु मण्डली के को लागि आवश्यक हो थाहा छ? अरूको भलाइको लागि। अझ म बताउँछु तपाईँलाई, हामी मण्डली आउनु किन आवश्यकता हो भन्दाखेरि आफ्नो आत्मिक वृद्धिको लागि, हाम्रो विश्वासको वृद्धिको लागि। र हामी मण्डली आउनु आवश्यकता के हो भन्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू अरूको पनि विश्वासको, उनीहरूको पनि आत्मिक वृद्धिको लागि हो प्रयोजन। मण्डली आउनु हाम्रो किन आवश्यकता हो भने हर्ष र उत्साह, त्यो उमङ्ग पाउनको लागि र त्यो हर्ष उत्साह उमङ्ग अरूलाई दिनको लागि आवश्यक हो। त्यही कारण मण्डली आउनु आवश्यक छ। अब म तपाईँलाई बाइबलबाट केही कुराहरू, केही भर्सहरू ल्याउन चाहन्छु। केही कुराहरू मैले यसरी बुँदागत राखेको छु ताकि तपाईँहरूलाई बुझ्नलाई पनि अलिकति सजिलो होस् भनेर। धेरै बुँदा छ, त्यही कारण मैले जस्ट एक दुईवटा भर्स मात्र राखेको छु, धेरै राखेको छुइनँ, किनभने धेरै छन्, तर म थोरै थोरै कुराबाट ल्याउन चाहन्छु। मैले एक नम्बरमा के राखेको छु भने प्रोत्साहन गर्न र समर्थन गर्न, अर्थ के हो भन्दा इन्करेज गर्नको लागि अरूलाई अनि सपोर्ट गर्नको लागि मण्डली आउनु जरुरी छ एक नम्बरमा। अरू पनि छ। यो के को लागि इन्करेज गर्न र सपोर्ट गर्नको लागि भन्ने कुरामा चाहिँ तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ हिब्रूको पुस्तक 10 अध्यायको 24 यहाँ के भन्छ भने सुन्नुहोस् है, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ भने के अरे, हामीले एक अर्कालाई, मलाई यो मनपर्छ यो वचनले भनेको 24 के भन्छ भने हामीले एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने, कसरी उत्साहित गराउने, कसरी उनीहरूलाई प्रेरणा दिने, त्यस कुरामा हामीले विचार गरौँ, हामीले सम्झ्यौँ। तपाईँ र मैले के सोच्नु जरुरी छ भने मैले अरूलाई कसरी उत्साह दिने, मैले अरू कसरी अरूलाई प्रेरणा दिने, कसरी मैले अरूलाई चाहिँ असल कामको निम्ति प्रेमको लागि अर्कोलाई मैले के भनौँ हौसला दिने, त्यो कुरामा मैले सोच्नु जरुरी छ, मैले तपाईँले सोच्नु जरुरी छ। म तपाईँलाई भन्नु, क्रिस्चियन लाइफ चाहिँ नि तपाईँले जस्ट मेरो लागि मात्र नसोच्नुहोस् है, क्रिस्चियन जिन्दगी चाहिँ अरूको लागि पनि हो प्रेजन, अरूको लागि पनि। क्रिस्चियन जिन्दगी अरूको लागि पनि हो, तपाईँको लागि मात्र होइन। तपाईँले ईश्वरलाई जब ग्रहण गर्नुभयो तपाईँले उद्धार पाउनुभयो, उद्धार पाउनुभयो, जीवन तपाईँको प्रभुसँग भयो। तर क्रिस्चियन भइसकेपछि तपाईँले उद्धार मुक्ति सबै जीवन पाइसकेपछि अब तपाईँलाई बाइबलले के भन्छ, तपाईँ नुन हो, तपाईँ ज्योति हो। त्यसपछि तपाईँ बल्नु परेको छ अरूको लागि, तपाईँले स्वाद दिनु परेको छ, अरूलाई दिनु परेको छ। आमेन। त्यही कारण यहाँनिर हिब्रूको लेखकले भन्छ, हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने, एकले अर्कोलाई कसरी उत्साहित गराउने असल कामको लागि, प्रेमको लागि, त्यो कुरामाथि चाहिँ हामीले विचार गरौँ। हामीले जहिले पनि त्यो कुरालाई सम्झ्यौँ। अनि यहाँनिर 25 ले भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। यहाँ भन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। के को लागि प्रोत्साहन देऊ? तपाईँ थाहा छ, सङ्गति आउनको लागि प्रोत्साहन देऊ, असल कामको लागि प्रोत्साहन देऊ। अनि यो कति बेला सम्भव छ तपाईँ भनौँ? जब तपाईँ र म सङ्गति आउँछौँ तब मात्र यो सम्भव छ प्रियजन। जब तपाईँ र म सङ्गतिमा सेवामा हिँड्छौँ तब मात्र यो कुरा सम्भव छ, नत्र त छैन प्रियजन। नत्र त छैन। यो कुरालाई हामीले एकदम बुझ्नु जरुरी छ। फेरि हामी एकचोटि 24 हेरौँ त भाइ, यहाँनिर भन्छ, हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने यो कुरामाथि विचार गरौँ। 25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। कतिजनाको नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ सङ्गति आउनको लागि। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँ र म किन चर्च आउने? अरूलाई प्रोत्साहन दिनलाई आउने हो प्रियजन, अरूलाई उत्साह दिनको लागि आउने हो प्रियजन चर्च। अरूलाई हामीले प्रभुमा बढ्नको लागि, प्रेमको लागि, अरूलाई प्रभुसँगको नजिकतामा लैजानलाई पनि हामी मण्डली आउने हो प्रियजन। किनभने तपाईँ एकजना मण्डली जब आउनुहुन्छ नि, त्यो अर्कोले जब देख्छ उसलाई पनि उत्साह प्रोत्साहन मिल्छ प्रियजन। तपाईँको सेयरिङहरूले, तपाईँले गरेको कुराहरूले, तपाईँले गरेको प्रार्थनाले उसको जीवनमा उत्साह मिल्न थाल्छ। अहिलेको समयमा हाम्रो तपाईँलाई थाहा छ, हामी नेपालीहरू कतिचोटि यो काम गर्दैनौँ क्या प्रियजन, गर्दैनौँ हाम्रो नेपालीहरू। तर मैले कतिवटा चर्चेसमा देखेको एउटा राम्रो कुरा, मलाई मन परेको कुरा, यी स्पेसल गोरेहरूले मैले गरेको देखेको छु। स्पेसल अहिलेको यङ गोरेहरूले होइन, अझ बुढो गोरेहरू हुन्छ नि, बुढाबुढी गोरेहरूले मैले गरेको एउटा राम्रो मलाई मन परेको कुरा के छ भने, उनीहरू सेवा गर्छन्, सेवा सकिन्छ नि होइन, हाम्रो जस्तो सेवा सकेपछि छु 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 हिँड्दैन उनीहरू, हुँदैन, बसेर उनीहरू गफ गर्नु थाल्छ। अनि कसैलाई के छ उनीहरूलाई सेयर गर्नु थाल्छ क्या होइन, सेयर गर्छ। त मैले देखेँ, मलाई कस्तो मन परेको त्यो कुरा। उनीहरू 3-4 जना भेला भयो, जस्तो अब मानव हाम्रो होइन यहाँ अङ्कल भाइहरू भेला भयो होइन, गफ गर्दै हुन्छ। ल अङ्कलले भन्नुभयो होला रे मलाई यस्तो हुँदैछ, यस्तो छ हौ होइन भाइ, let's pray, आउनुहोस् हामी प्रार्थना गरौँ अङ्कलको लागि। त्यहीँ त्यहाँ प्रार्थना भइरहेको हुन्छ क्या अङ्कलको लागि, बुझ्नुभयो नि। मानव भाइले भन्दैछ म काम खोज्दैछु, मेरो काम म अझै अझै राम्रो काममा जान चाहन्छु, let's pray. ती 4-5 जना भयो प्रार्थना, तपाईँहरू यहाँनिर हुन्छ होइन, तपाईँहरू दुई तिनजना दुई तिनजना दुई तिनजना भेला भयो, गफ गरेर एकले अर्कालाई भेट्दैछ, तर के हुँदैछ उनीहरू प्रार्थना गर्छ क्या एकले अर्कालाई भेट्दाखेरि पनि। मलाई त्यो मन पऱ्यो प्रियजन। तपाईँ थाहा छ जब त्यो हुन्छ नि मण्डलीमा आशिषमय काम हुन थाल्छ, एकदम आशिषमय। र बाइबलले भनेको त्यति बेला मैले अघि पनि तपाईँलाई भने, अघिको समय नि प्रेरितहरूको समयमा प्रेरित 2 अध्यायमा तपाईँले पढ्दा पाउनुभयो होइन, अघि पनि मैले भने के हुन्थ्यो त्यति बेला थाहा छ, उनीहरू एकसाथ भेला हुन्थे। भेला हुँदाखेरि उनीहरू होइन बस एकसो गफ गर्दै गयो, म भन्छु भाइलाई जय मसीह भन्छु, यता भन्छु अङ्कल आन्टी तपाईँहरू जय मसीह भन्दै जब म हिँड्छु तपाईँहरूले पनि मलाई भन्नुहुन्छ पास्टर यस्तो प्रार्थना, let's pray, प्रार्थना गरौँ त्यहाँ 5 मिनट, फेरि अर्कोलाई भेट्दै गयो, तपाईँहरू फेरि यता हुन्छ, प्रार्थनाको माहौल हुन्थ्यो क्या त्यहाँ प्रियजन। जब प्रार्थनाको माहौल हुन्छ नि त्यहाँ छुटकारा भइरहेको हुन्थ्यो, त्यहाँ चङ्गाइ भइरहेको हुन्थ्यो, त्यहाँ मानिसहरूले अचम्मको कामहरू देखिरहेको हुन्थ्यो प्रियजन। त्यही कारण बाइबलले भन्छ प्रभुले त्यो बिचमा त्यो दिनहरूमा शक्तिशाली काम गर्नुभयो। अनि जब प्रभुले शक्तिशाली काम गर्नुभयो नि त्यति बेला मानिसहरू झन् डे बाई डे मण्डलीमा के हुन थाल्यो, बढ्न थाल्यो, बढ्न थाल्यो सङ्ख्यामा। आमेन। प्रियजन, तपाईँ र म मण्डली आउनु एकदम जरुरी छ, सेवा सङ्गति हिँड्न जरुरी छ। कहिले पनि नसोच्नुहोस् यो त मेरो लागि त हो नि, ए गएँ म नगएँ म, होइन प्रियजन, होइन, that's it, त्यो नसोच्नुहोस् कहिले मण्डलीमा। मण्डली प्रियजन तपाईँ आउँदाखेरि अरूको उत्साह हुन्छ, तपाईँले दिएको अरूलाई सल्लाहले, अरूलाई तपाईँले दिएको अलिकति भए पनि सानो मिठो कुराले ओहो खुसी मान्छ प्रियजन, बुझ्नुभयो नि। त्यही कारण हामी सङ्गति किन आउने भन्दा मैले एक नम्बरमा तपाईँलाई भने अरूलाई इन्करेज गर्नको लागि प्रियजन, प्रोत्साहन बढाउनको लागि।
अरूलाई परमेश्वर झन् अझै त्यो के भनौँ, अझै नै उनीहरूलाई बिल्डअप हुनलाई, एकअर्कालाई हौसला दिनलाई, एकअर्कालाई अझै प्रभुको आगमन नजिक छ है, अझै हामी प्रभुको नजिक हौँ है भन्ने कुरा उत्साह मिल्नलाई हामी मण्डली भेला हुन जरुरी छ प्रियजन। आमेन। सेवामा एभ्री टाइम प्रभुसँगको त्यो नजिकताको लागि। किनभने जब तपाईँ बढ्नुहुन्छ, तपाईँले अरूलाई कोलाई उत्साह दिनुहुन्छ, कसैलाई भन्नुहुन्छ खुसी लाग्यो भाइ तिमीलाई देखेर, बहिनी होइन, ल है प्रार्थनामा सम्झिन्छु है, कस्तो हुँदैछ, त्यो उसलाई सोध्नुहोस् त तपाईँको नानी के छ होइन, के हुँदैछ भाइको खबर, काम कस्तो हुँदैछ। अलिकति हप्तामा बल्ल बल्ल एकचोटि भेट भएको हुन्छ, हुन्छ कि हुँदैन भन्नु त? डेली हुन्छ त हाम्रो हुँदैन, हप्तामा बल्ल बल्ल एकचोटि हुन्छ, बल्ल बल्ल एकचोटि, त्यो एकचोटि पनि जय मसीह भन, that's it. प्रियजन अलिकति मुस्कुराहट दिनुहोस्, तपाईँको मुस्कानले पनि नि उसलाई अर्कोचोटि आउने मन लाग्छ। आमेन। एकजना भाइले मलाई भन्थ्यो, दा म त्यो भाइ अहिले पास्टर के छ समथिङ, त्यो भाइ यहीँ अमेरिकामा छ, तर त्यो भाइले मलाई भन्थ्यो क्या, सुरुमा ऊ चर्च गएको चाहिँ एउटै मात्र कारणले अरे, उसले अरे मन पराएको एउटा केटी चाहिँ विश्वासी थियो अरे, अनि त्यो विश्वासी केटी भएको उसले चाहिँ मन पराएको होइन, अनि त्यो केटी चर्च जाने भएकोले त्यो केटीले चर्च आऊ न भन्यो अरे कि, अनि ऊ पनि चर्च गइदिएको अरे। त्यही हिसाबमा चर्च गएको मान्छे तर आज के छ, पास्टर छ, ऊ सेवकाई गरिरहेको छ। प्रभुले विभिन्न वेबाट चुन्नुहुन्छ। तर त्यो चर्च जाँदाखेरि त्यो भाइलाई के भयो, अरूले भन्छ, उसले भन्छ मलाई चर्च जब गएँ नि दा, मलाई दामी लाग्यो होइन। किन दामी लाग्यो भन्दाखेरि सबैजना बोलिदिने, सबैजनाले ओ भाइ तिमीलाई देखेर खुसी लाग्यो ल है, आउँदै गर्नुपर्छ है भन्नु थाले। बाटोमा हेर्दा नि त्यही मान्छेहरू बोल्न थाल्यो होइन। अब यहाँ पो गाडीको गाडी हुन्छ, देख्दैन त्यति भन्नु मान्छेले, तर नेपालमा त अब हिँडिरहेको हुन्छ बाटोमा होइन, कस्तो हुन्छ झन् क्याम्पमा कस्तो हुन्छ आमा यसरी होइन। बेलुका बेलुका म क्याम्पमा भर्खर 2010 9 10 11तिर जब क्याम्पमा म सेवामा जाँदाखेरि बेलुका बेलुका त्यहाँ त अब 6 बजे नै 4-5 बजे नै खाना खाएर हिँड्दो रहेछ मान्छे होइन, गर्मी महिनामा बाहिर। मलाई मेलामा हिँडेको जस्तो लाग्थ्यो त्यति बेला सुरु सुरुमा जाँदा नि यस्तो हुन्थ्यो आमा मान्छे। अब त्यस्तो हुँदा झन् त्यहाँ कहिले नबोल्ने मान्छेहरू बोल्दा कस्तो हुन्छ, मान्छेलाई उत्साह मिल्छ प्रयोजन। आमेन। त्यही कारणले म तपाईँलाई भन्छु, सेवकाई हामी जाने किन भन्दा एक नम्बरमा अरूलाई इन्करेजमेन्टको लागि, अरूलाई के भनौँ उत्साहको लागि, अरूलाई सपोर्टको लागि पनि हामी जाउँ प्रियजन, मण्डलीमा आउने गर्छौँ हामी, ताकि तपाईँलाई देखेर अरूलाई पनि उत्साह मिलोस्। अनि मैले दुईमा लेखेको छु, त्यो के हो भन्दा परमेश्वरको आराधना चाहिँ सँगै मिलेर गर्नको लागि। आमेन। सँगै मिलेर गर्नको लागि। खासमा यो दुई चाहिँ मैले एक लेख्नु पर्थ्यो, दुई राखेको छु, तर पनि ठिक छ, किनभने मैले भाइलाई यो हिजो सबै पठाउँदाखेरि उयो भयो। यो के हो भन्दाखेरि परमेश्वरको आराधना चाहिँ मिलेर गर्नको लागि हामी सेवा आउँछौँ, सङ्गति आउँछौँ, प्रियजन, मण्डली आउँछौँ मिलेर गर्नको लागि, एउटै मनको भएर, एउटै हृदयको भएर प्रियजन। किनभने नि तपाईँलाई म भन्छु, तपाईँ एक्लैले पनि गर्न सक्नुहुन्छ आराधना, सक्नुहुन्छ, नसक्ने होइन। तपाईँ एक्लैले पनि प्रभुको सेवा गर्न सक्नुहुन्छ, तपाईँ एक्लैले पनि प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ एक्लैले पनि प्रभुको आराधना हुन्छ। तर म तपाईँलाई भन्छु, अझै झन् माहौलमा मिलेर सबै समूहमा एउटा एकतामा बसेर एउटै मनको भएर जब हामी प्रार्थना गर्छौँ नि प्रियजन, तपाईँलाई म भनौँ त्यो प्रार्थना झन् शक्तिशाली हुन्छ। त्यो प्रार्थना, त्यो आराधना, त्यो सेवा झन् पावरफुल हुन्छ प्रियजन, झन् पावरफुल हुन्छ। आमेन। किन? किनभने प्रभुको वचनमा यसरी लेखेको छ, मलाई मनपर्छ। मत्तीको पुस्तकमा तपाईँले पढाउनुहोस्, मत्ती 18 अध्यायमा यहाँ के भन्नुहुन्छ भने प्रभु येशूले, फेरि म तिमीहरूलाई भन्दछु, हेर्नुहोस् है, प्रभु येशूले भन्नुहुन्छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई मेरो नाउँमा सहमत भई केही माग्यो भने त्यो स्वर्गीयका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। के रे? तिमीहरू पृथ्वीमा दुईजना कुनै कुरामा सहमत भयो, दुईजना, यसले के जनाउँछ? बहुमत, बहुसङ्ख्या, प्लुरल्स। आमेन। प्लुरल होइन, सिङ्गुलर होइन, प्लुरल भएर तिमीहरूले माग्यौ भने स्वर्गीयका मेरा पिताद्वारा तिमीहरूका निम्ति त्यो हुनेछ। अनि 20 हेरौँ त भाइ, किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ। तपाईँ थाहा छ हामी मण्डली सङ्गति आउँछौँ किन भन्दा प्रभुको नाउँमा भेला हुन्छौँ प्रियजन। आमेन। याद गर्नुहोस् है, हामी चर्चमा आउँछौँ किन? प्रभुको नाउँमा भेला हुन्छौँ। त्यही कारण प्रभु येशूले के भन्नुभयो? किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा, अर्थात् येशूको नाउँमा, अर्को भाषा हुनु परमेश्वरको नाउँमा, अर्को भाषा हुनु परमेश्वरको लागि भेला हुन्छ भने, परमेश्वरको महिमाको लागि भेला हुन्छ भने त्यहाँ म तिमीहरूको माझमा हुनेछु, तिमीहरूको माझमा म हुनेछु।
मैले एक्लैले प्रार्थना गर्दा त्यसो भए प्रभु मसँग हुँदैन नसोच्नु, हुनुहुन्छ। प्रभु त हरेक पल तपाईँ मसँग हुनुहुन्छ। सर्वव्यापी परमेश्वर उहाँ जहाँ कहीँ हुनुहुन्छ प्रेजेन्ट। तर अझ प्रभुले के भन्नुहुन्छ, तिमीहरू दुई वा तिनजना जब मेरो नाउँमा भेला हुन्छौ नि, याद गर है, म त्यहीँ हुनेछु तिमीहरूको बिचमा, म तिमीहरूको साथमा खडा हुन्छु त्यहाँ। त्यही कारण म तपाईँलाई भन्छु, सङ्गति हामी किन जाने, किन भेला हुने हामी सङ्गतिमा सबैजना? किनभने एउटै मनको भएर त्यहाँ प्रभुलाई उचाल्नको लागि हामी भेला हुने प्रयोजन। एउटै मनको, एउटै आत्माको भएर प्रभुलाई प्रशंसा दिनलाई। तपाईँ थाहा छ, एउटै मनको भन्नु बित्तिकै मेरो मनमा के छ, तपाईँको मनमा के छ, उसको मनमा के छ, हाम्रो त फाल्टै फाल्टै मन भन्छ नि, तर त्यो मन फरक हो प्रयोजन। तर जस्तो फर इक्जाम्पल अहिले हामी एउटै मनको छौँ, कसरी भन्दा मैले यहाँनिर के भयो, अब हामी वचन सुन्नेछौँ, आफ्नो मनमा के छ, तर हामी सहमत भयौँ क्या सबैजना एउटै कुरामा। त्यो भनेको एउटै मन हो प्रयोजन, बुझ्नुभयो? एउटै मन। जस्तो आउनुहोस् यो समय हामी प्रभुलाई आराधना गर्नेछौँ, हामी सबैजना आराधना गर्न थाल्यौँ, वर्सिप गर्न थाल्यौँ, प्रेज गर्न थाल्यौँ, होइन, प्रभुलाई गीत गाउन थाल्यौँ। त्यो के हो? एउटै मनको भएको। एउटै मनको भन्नुको अर्थ के हो भन्दाखेरि नि प्रयोजन, उस्तै उस्तै सोच हुनुपर्छ भनेको होइन क्या, तर एउटा कुरामा सहमत हुनु हो। एउटै मन भनेको सहमत हुनु, सबैजना त्यो कुरामा ओके हुनु हो सबैजना। र म तपाईँलाई भन्छु, अहिले हामी एउटै मनको भएर प्रभुको वचन मैले बाँडिरहेको छु, तपाईँहरू सुनिराख्नु भएको छ। किनभने म प्रचार गर्दैछु, तपाईँहरू सबैजना के गर्नुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ। यो के हो? एउटै मनको, किनभने एउटै कुरामा हामी सहमति भएको प्रयोजन। र प्रभु यीशुको प्रतिज्ञा के हो भन्दाखेरि, जहाँ तिमीहरू दुई या तिनजना मेरो नाउँमा, मेरो खातिर, मेरो लागि भनेर भेला हुन्छौ, तिमीहरू आउँछौ, I will be there with you, होइन, म त्यहाँ तिमीहरूसँगै हुनेछु है, याद गर, म तिमीहरूसँग त्यहाँ हुनेछु। आमेन, आमेन। त्यसो भए मण्डली परिवार, म तपाईँलाई भन्छु, हामी मण्डलीमा किन भेला हुने भन्दा, किनभने हामीले यो जान्नु पर्यो कि प्रभुको उपस्थिति हाम्रो माझमा हुन्छ। त्यो उपस्थितिको लागि हामी भेला हुने, त्यो उपस्थितिमा प्रभुलाई एउटै मनको भएर हामी सबैजना आराधना गर्नलाई भेला हुने। त्यही कारण तपाईँलाई कसरी कतिचोटि मान्छेहरू यस्तो हुन्छ, तपाईँलाई म भन्छु, ए आज सन्डे चर्च नजाँदा हुन्छ त भन्नेहरू पनि हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। ए एकचोटि बल्ल बल्ल के हुन्छ एउटा सन्डे नजाँदा भन्ने पनि मान्छेहरू हुन्छ। विश्वासी पनि हुन्छन्, तपाईँको अन्य जाति कोही मान्छे छ भने उसले पनि भन्ने हुन्छ, ए एउटा सन्डे नजाउ न हौ, के हुन्छ हौ भन्नेहरू हुन्छ। तर म तपाईँलाई भन्छु, त्यति बेला तपाईँले भन्नु सक्नुहुन्छ यो कुरा, यो भन्नुहोस्, होइन म एउटा सन्डे नजाँदा केही हुने त होइन, तर जब म जान्छु हामी सबैजना मण्डली परिवार एउटै मनको भएर, आमेन, हामी सबै मण्डली परिवार एउटै मनको भएर, एउटै विचारको भएर, एउटै आत्मामा भएर प्रभुलाई हामी आराधना गर्छौँ, प्रभुबाट सुन्छौँ, त्यही कारण मण्डली जान्छु म। आमेन। यो कुरा महत्त्वपूर्ण हो। एउटै आत्माको भएर, एउटै मनको भएर, एउटै विचारको भएर हामी प्रभुको के गर्छौँ? सेवा गर्छौँ, आराधना गर्छौँ। अनि भन्नुहोस् तपाईँले त्यति बेला नि, इभन तपाईँलाई कहिले कहिले त्यस्तो लाग्यो भने तपाईँ आफैले पनि भन्नुहोस्, किनभने मलाई प्रभुको प्रतिज्ञा छ। के प्रभुको प्रतिज्ञा छ थाहा छ मलाई? किनकि जब दुई या तिनजना भेला हुन्छ त्यहाँ म हुन्छु। त्यसपछि म जब जान्छु मण्डलीमा, प्रभुको उपस्थिति हुन्छ, त्यहाँ प्रभुको उपस्थिति हुन्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, हामी किन मण्डली आउने भन्दा सबैजना मिलेर सँगै प्रभुको आराधना गर्नलाई हामी भेला हुनु जरुरी छ। त्यही कारण हामी सन्डे चर्च आउनुको मेन रिजन यही हो, हामी मिलेर प्रभुको सेवा गर्ने, मिलेर प्रभुबाट सिक्ने, प्रार्थना गर्ने प्रयोजन। जस्तो हामी यहाँनिर प्रार्थना गर्छौँ नि, कसैलाई केही प्रार्थनाको विषय छ भन्छौँ होइन, हामी तपाईँलाई केही प्रार्थनाको विषय छ भने हामी सबैजना भएर भन्छौँ नि, प्रभु प्रार्थना गर्छौँ हामी। जस्तो हामी बुद्धिमान भाइको जब एक्सिडेन्ट भएको थियो, हामीले प्रार्थना गऱ्यौँ एभ्री विक, आउनुहोस् हामी प्रार्थना गरौँ भनेर भेला हुँदा त्यो के हो थाहा छ? बुद्धिमान भाइको लागि हामीले प्रार्थना गरेको, हामी एउटै मनको भएर प्रार्थना गरेको। किनभने जब हामी एउटै कुरामा सहमत भएर प्रार्थना गर्छौँ, त्यो प्रयोजन एउटै मनको प्रार्थना। सबैको मन मिल्नुपर्छ भनेको होइन, सहमत हुनु हो, एउटै मनको हुनु, सहमत त्यही कुरामा। ओके, यस, यो कुरामा गरौँ। त्यही कारण म तपाईँलाई भन्छु प्रयोजन, हामी मण्डली आउनुपर्छ, भेला हुन्छौँ, किन भन्दा ताकि हामी सबै प्रभुको त्यो उहाँले गर्नुभएको प्रतिज्ञाको उपस्थितिमा भएर प्रभुको महिमा गर्नको लागि हामी सबैजना आराधना गर्नलाई र प्रभुसँगको सम्बन्धमा भएर प्रभुसँगको त्यो एउटा त्यो के भनौँ करारको कुराहरूमा बाँधिनलाई, थाहा हुनलाई हामी मण्डली आउनु जरुरी छ। अनि मैले 3 लेखेको छु, त्यो चाहिँ के हो भन्दाखेरि विश्वासको मजबुतीकरणको लागि, स्ट्रेन्थको लागि, फेथको तपाईँलाई बलियो विश्वासलाई बनाउनको लागि हामी मण्डली आउनु जरुरी छ।
मण्डली डेली आउने मान्छे र नि प्रेजन, म तपाईँलाई भन्छु, मण्डली कहिले कहिले आउने मान्छेमा तपाईँले हेर्नुहोस्, धेरै फरक पाउनुहुन्छ। तपाईँले नि डेली मण्डली आउने मान्छे, कन्टिन्यू एभ्री विक मण्डली आउने मान्छे र कहिले कहिले मण्डली आउने मान्छेको नि सोच हेर्नुहोस्, बोली हेर्नुहोस्, उसको विचारहरू हेर्नुहोस्, धेरै फरक पाउनुहुन्छ तपाईँले। त्यो डेली आउने मान्छे पुरा प्रार्थना गर्ने, पुरा वचन बोल्ने, पुरा आराधना गर्ने त नहोला, र पनि कन्टिन्यू चर्च आउने मान्छे र कहिले कहिले चर्च आउने, चर्च कहिले नआउने त्यस्तो मान्छेहरू हेर्नुहोस्, उनीहरूको लाइफस्टाइल अलिकति न अलिकति फरक हुन्छ प्रियजन, हुन्छ। किन भन्दाखेरि मैले त्यो कुरा पाएको छु प्रियजन। डेली मण्डली आउने मान्छेलाई नि उसले केही कुरा नजानोस्, केही कुरा नसिकोस्, केही कुरा नगरेकोस्, तर एभ्री डे प्रभुको प्रेजेन्समा ऊ एकछिन भए पनि हराएकोले गर्दा, प्रभुको प्रेजेन्समा उसले केही नगर्ला तर त्यो प्रेजेन्सभित्र ऊ पनि भएको कारणले गर्दा, उसलाई त्यो प्रेजेन्स प्रभुको उपस्थितिले छुएको कारणले गर्दा र वचनको सोरै थोरै कुराले पनि उसलाई जाने कारणले गर्दा ऊ भित्र बनाइरहेको हुन्छ, बनाइरहेको हुन्छ, बनाइरहेको हुन्छ। एकचोटि एउटा बाउले छोरालाई भन्यो अरे, छोरा जा यो डोकोमा के अरे पानी भर्नु थाल भन्नु अरे क्या, डोकोमा पानी। अब छोराले यसो हेऱ्यो, डोकोमा त पानी त कहिले भरिँदैन, भरिन्छ त डोकोमा, डोको त यस्तो जाली हुन्छ होइन, बगेर गइहाल्छ। अनि डोको यस्तो राखेको, पानी उगाउँदै इनारदेखि डोकोमा हालेको छ होइन, गएको छ, भरि त भरिँदैन, हुँदैन। छोराले चाहिँ गर्यो, अब बाउले भनेको छ गर्यो, उसलाई थाहा छ यो हुँदैन, भरिँदैन, र पनि उसले गर्यो क्या, गरेको गरे। हद भएर नि लास्टमा चाहिँ त्यो बाउलाई त्यो छोराले भनेर, बाबा यो डोकोमा कहिले पनि पानी भरिँदैन त हो, तर पनि तपाईँले भन्नुभएको कुरा मैले मानेर होइन, मैले हाली चाहिँ राखेँ पानी, तर भरिँदैन यो र हुँदैन पनि, कहिले पनि हुँदैन र भएन पनि भनेर क्या। अनि बाउले भनेर, मलाई थाहा छ छोरा डोकोमा पानी भरिँदैन, तर डोकोलाई हेर त डोको सफा भइसक्यो अरे क्या। के भइसक्यो अरे? डोको सफा भइसक्यो। उसले पानी हालेको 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 डोको के भयो? नयाँ भयो। प्रेजेन्ट कन्टिन्यू चर्च जब आउँछ नि मान्छे, उसले केही कुरा जानेर पुरा गर्ने, ओ म त कन्टिन्यू चर्च आएको छु कि वचन बोलिदिन्छु यो सन्डे भन्ने टाइपको नहोला। उसले पुरै सुसमाचार प्रचार गर्दै हिँड्ने, प्रभुको लागि जागृत भएर जिउ जिउ भएर हिँड्ने नहोला ऊ, होइन। उसले एकैचोटि वर्सिप गर्ने, पुरा खतरा प्रार्थना गर्ने, खराबाला मान्दै हालेलुया भन्दै प्रार्थना गर्ने नहोला। तर जब एउटा मान्छे कन्टिन्यू चर्च आउँछ नि प्रेजन, त्यो प्रभुको उपस्थितिले त्यो मान्छेलाई भित्रदेखि नयाँ बनाउनु थालिसकेको हुन्छ क्या। एभ्री डे एभ्री विक उसले सुनेको वचन हुन्छ नि, त्यो वचनले उसलाई छुनु थालिसकेको हुन्छ। तर कहिले कहिले चर्च आउने मानिसहरूमा के हुन्छ थाहा छ? उनीहरूलाई त्यो हुँदैन प्रेजन। त्यो डोको कहिले कहिले मात्र पानी अलिअलि लाग्यो भने के हुन्छ? अलिअलि मैला त हुन्छ तर त्यहीँ रहन्छ, तर त्यो फेरि मैलै हुन्छ प्रेजन। त्यही कारण तपाईँले कन्टिन्यू चर्च आउने मान्छेलाई हेर्नुहोस् कि उनीहरूको विश्वास अलिकति न अलिकति धेरै राम्रो हुन्छ चर्च नआउनेको भन्दा क्या प्रेजन। याद गर्नुहोस् प्रेजन। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँ कन्टिन्यू चर्च आउने किन भन्दा तपाईँको विश्वासको बलियो बनाउनलाई आउने हो। तपाईँको विश्वास प्रभुमा जरा गाड्नलाई आउने हो प्रेजन। तपाईँको विश्वास, तपाईँको त्यो विश्वासको शक्तिलाई, सामर्थ्यलाई अझै पावरफुल बनाउनलाई तपाईँ एभ्री विक सङ्गति आउने हो प्रेजन। यहाँ घरेलु सेवामा आउने हो प्रेजन। जब तपाईँ आउनुहुन्छ तपाईँको विश्वास प्रभुमा बढ्न थाल्छ प्रेजन, बढ्न थाल्छ। म आज मेरो जीवनमा म तपाईँलाई भन्छु, म आज होइन चर्चै कहिले नगएको भए, कहिले कहिले मात्र म चर्च गएको भए आज म यसरी प्रचार गर्नु सक्थेँ होला? सक्थिनँ नि त, सक्थेन प्रेजन। कहिले कहिले मात्र चर्च जाने गरेर होइन यो हुने भएको भए म सक्थेन, म आज यो ठाउँमा पनि हुने थिएन, म प्रभुको आवाज पनि सुन्ने हुने थिएन प्रेजन, थिइनँ। तर जब तपाईँ कन्टिन्यू चर्च जानुहुन्छ, प्रभुबाट तपाईँ सिक्न थाल्नुहुन्छ, तपाईँको विश्वास बढ्न थाल्छ, प्रभुले तपाईँलाई ताजा र नयाँ बनाउन थाल्नुहुन्छ। त्यही कारण किन एभ्री विक चर्च आउने हामी, किन मण्डली आउने, सेवा गर्नलाई, सङ्गतिलाई भेला आउने? किनभने तपाईँ र मैले जान्नु पर्यो मेरो विश्वासको बलियो बनाउनको लागि। आमेन। विश्वासको बलियो बनाउनलाई रोमीको पुस्तक 1:12 हामी हेर्नेछौँ। यहाँ के भन्छ भने, यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एकअर्काबाट प्रोत्साहन पाउन सक्छौँ। अनि मण्डली आउँदाखेरि प्रेजन तपाईँको विश्वास मात्र बलियो हुँदैन, तर जब तपाईँ मण्डली आउनुहुन्छ नि प्रेजन, तपाईँको विश्वासको कारणले गर्दा उसको विश्वास पनि बलियो हुन्छ, उसको विश्वासको कारणले गर्दा तपाईँको विश्वास पनि बलियो हुन्छ प्रेजन। आमेन।
किन? किनभने तपाईँलाई उसले के भन्छ, तपाईँको जीवनमा केही छ भने उसले के भन्छ तपाईँलाई, यता मानौ ल आन्टीलाई के भइरहेछ, ल उता हाम्रो बहिनीलाई के भइरहेछ, यता भाइलाई हेऱ्यो अरे, भाइले भन्छ बहिनीलाई, बहिनी ल यस्तो है प्रार्थना गर्नु, प्रभुले काम गर्नुहुन्छ, चिन्ता नगर्नु बहिनी, हामी प्रार्थना गर्छौँ। उसलाई भित्रबाट अलिकति भए पनि उत्साह आउन थाल्छ, बुझ्नुभयो नि? र यताबाट बहिनीले आन्टीले ल यता भाइलाई अङ्कललाई के भन्यो, ल अङ्कल यसो लु चिन्ता नगर्नु अङ्कल, हामी प्रार्थना गरिदिन्छौँ नि, हामी छौँ नि। जब उसले यता भन्छ उहाँको पनि विश्वास बढ्छ। त्यही कारण यहाँनिर के भन्छ भने हामी विश्वासमा बलियो हुनलाई, एकअर्काको विश्वासमा हामीले उत्साह गर्नलाई, एकअर्कालाई हौसला दिनलाई पनि उनीहरूको विश्वासलाई अझै पावरफुल स्ट्रेन्थमा त्यो शक्तिमा बढाउनको लागि पनि नि प्रेजेन्ट तपाईँ र म मण्डली आउन जरुरी छ। एभ्री विक हरेक मण्डली सेवामा हिँड्नु जरुरी छ, ताकि तपाईँको विश्वासले यता बलियोस्, यताको विश्वासले तपाईँ बलियोस्। प्रेजेन्ट आमेन, आमेन। जब तपाईँ जिम जानुहुन्छ, केही गर्न जानुहुन्छ नि, के गर्नुहुन्छ तपाईँ थाहा छ? बेन्च प्रेस उठाउनुहोस् त, एउटा हातले मात्र उठाउनु सक्नुहुन्न क्या। के गर्नु पर्यो? दुइटै हातलाई तपाईँले एकैचोटि राखेर एकैचोटि उठाउनु पर्यो, तब तपाईँले हेभी हेभी लोड पनि उठाउन सक्नुहुन्छ। र मण्डली पनि सेम त्यही हो प्रेजन, सेम त्यही हो। तपाईँको विश्वासको बलियो बनाउनलाई उहाँहरूको बोली वचन व्यवहारले, तपाईँको बोली वचन व्यवहारले उहाँहरूको विश्वासलाई बल्छ। त्यही कारण मण्डली हामी सेवका सङ्गतिमा हिँड्न अति जरुरी छ, ताकि हामी एक दुस्राको लागि हामी विश्वासको बलियो बनाउन सकौँ। प्रेजन पहिलेको समयमा त्यही हुन्थ्यो प्रेजन, मानिसहरूले प्रेरितहरूले अरूलाई भेट्थ्यो, खुसी हुन्थ्यो। पावलले मलाई एकचोटि लेखेको पत्र मनपर्छ, उसले यसरी भन्छ, मलाई खुसी लागेको छ र मेरो विश्वास अझै बढेको छ, तिमीहरूको कुरा सुन्दाखेरि, तिमीहरूले गरेको काम देख्दाखेरि मलाई पनि अझै विश्वासमा झन् वृद्धि भएको छ भन्छ उसले। र मेरो कुराहरूले गर्दा तिमीहरू विश्वासमा बढेको छौ र मलाई एक दिन भेट्न मन छ तिमीहरूसित भन्छ उसले। मलाई मनपर्छ, ताकि हाम्रो पारस्परिक हाम्रो एकअर्काको विश्वासको कारणले हामी एकअर्कालाई के गर्न सकौँ, हौसला र उत्साह दिन सकौँ। वाह, पावलले भेट्ने इच्छा राख्छ त्यति बेलाको समय मण्डलीहरूलाई उसले पत्र लेख्दाखेरि, म आउन चाहन्छु, तिमीहरूलाई भेट्न चाहन्छु। किन? किनकि तिमीहरूको कारण मेरो विश्वास बढोस्, मेरो कारणले गर्दा तिमीहरूको विश्वास बढोस् प्रभुमा। आमेन। त्यही कारण तपाईँ र म जब सेवा आउँछौँ, तपाईँ र म जब सङ्गति आउँछौँ, चर्च आउँछौँ, के हुन्छ? विश्वास बढ्छ। इभन म तपाईँलाई भन्छु, सुन्नुहोस् प्रेजन, तपाईँहरूको कारणले गर्दा मलाई पनि नि अझै विश्वासमा बलियो बनाउँछ। तपाईँहरू जब एभ्री विक चर्च आउनुहुन्छ नि, एज अ पास्टर भएको कारणले गर्दा मलाई पनि हौसला मिल्छ, मलाई पनि उत्साह मिल्छ प्रेजन, मलाई पनि इन्करेज हुन्छ प्रेजन। यस मण्डली विश्वासीहरू आइराख्नुहोस्, मैले झन् मोर एन्ड मोर अझै दामी ल्याउनुपर्छ वचन, प्रभु झन् मलाई गहिरो प्रकाश दिनुहोस् भन्ने हुन्छ मलाई पनि। तर तपाईँहरू कोही आउनै छैन, चर्च आउनै भएन अरे होइन, ए कहिले एकजना ठप्टको बज्यो, कहिले यता छ, कोही आएकै छैन, कहिले के, मलाई कस्तो हुन्छ होला सोच्नु, मलाई कस्तो हुन्छ होला, मलाई नि निराश चाहिँ छान्छ होला। त्यो त भएको छैन। आमेन। नहोस् पनि कहिले पनि। आमेन। सबैले जोडे भन्नु आमेन। तर म भन्छु त त्यो उत्साह, हौसला, त्यही कारण बाइबलले म भन्न चाहन्छु, हामीले एकअर्काको पारस्परिक विश्वासबाट हामी दुवैले एकअर्कालाई प्रोत्साहन उत्साह गर्न सक्नको लागि पनि हामी मण्डलीमा हाम्रो विश्वास वृद्धिको लागि पनि हामी भेला हुन जरुरी छ। अनि 4 नम्बरमा मैले तपाईँलाई लागेको छु, त्यो के हो? ख्रिस्टमा हामी एकता भएको कारणले गर्दा र त्यही एकताले गर्दा पनि हामी मण्डलीमा भेला हुन जरुरी छ। आमेन। प्रेजेन्ट म तपाईँलाई भन्न चाहन्छु, तपाईँले मसँग पढाउनुहोस् त पहिलो कोरिन्थी यहाँनिर के भन्छ भन्दा पहिलो कोरिन्थी 1:10 भन्छ, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मनको र एउटै विचारका हौ। यहाँनिर के भन्छ भने हामी मण्डलीमा भेला हुनु चाहिँ हामी एउटा युनिटी भएको कारणले गर्दा, हामी एउटै मनको र एउटै विचारको भएको कारणले गर्दा नि प्रेजेन्ट सुन्नुहोस् है, हामी हुनको लागि र त्यो युनिटी एकतामा बढ्नको लागि पनि हामी मण्डली एभ्री समय हरेक पल मण्डली सेवा सङ्गति आउन जरुरी छ। जबसम्म तपाईँ मण्डली आउनुहुन्न कन्टिन्यू भने, तपाईँ सेवामा आउनु भने तपाईँ र हामी त्यो पारस्परिक जुन मनको एकता छ नि त्यो हुन सक्दैन क्या प्रेजेन्ट। जुन युनिटी छ नि त्यो हुन सक्दैन प्रेजेन्ट, कहिले बढ्न सक्दैन। तर मेन कुरा के हो, जब तपाईँ र म मण्डली आउन थाल्छौँ हाम्रो युनिटी, हाम्रो एकता बढ्न थाल्छ। मलाई प्रभु यीशुले प्रार्थना गर्नुभएको कुरा याद आउँछ यसमा। यूहन्नाको पुस्तक तपाईँले 17 अध्याय पल्टाउनु भने पाउनुहुन्छ। म त्यो कुरा पनि हेर्न चाहन्छु। यूहन्नाको पुस्तक 17:20 यहाँनिर प्रभु यीशुले प्रार्थना गर्नुहुन्छ, हेर्नुहोस् है। त्यति बेला प्रभु यीशुले प्रार्थना गर्दा यसरी भन्नुहुन्छ, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ। येशू ख्रीष्टले यति बेला के गर्नुहुन्छ? पितालाई प्रार्थना गरिदिनुहुन्छ। अनि पितालाई प्रार्थना गर्दा उहाँले चेलाहरूको लागि प्रार्थना गर्नुहुन्छ कि जसरी तपाईँ र म एक छौँ, यी चेलाहरूलाई पनि एक बनाउनुहोस् भन्नुहुन्छ। अनि उहाँले त्यति बेला अझै प्रार्थना गर्दा हाम्रो लागि, हेर्नुहोस् है, विश्वास गर्नेहरूको लागि पनि प्रभु यीशुले प्रार्थना गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म यिनीहरूको लागि अर्थात् चेलाहरूको लागि मात्र होइन, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु। प्रभुले हाम्रो लागि पनि प्रार्थना गर्नुहुन्छ। अनि 21 मा हामी हेरौँ तल, यहाँ के भन्नुहुन्छ भने कि तिनीहरू सबै एक होउन्। के अरे? तिनीहरू सबै एक होउन्। युनिटी प्रेजेन्ट, एकता। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होउन् र तपाईँले मलाई पठाउनु भएको हो भनी संसारले विश्वास गरोस्। प्रेजेन्ट, विश्वास गरोस्। म तपाईँलाई भन्छु, सुन्नुहोस् है, जब तपाईँ र म एकतामा बढ्छौँ नि प्रेजेन्ट, सुन्नुहोस् है, हामी तपाईँलाई फेरि यहाँ पढ्नुहोस् मजाले, म तिमीहरू सबैलाई एक एक हौँ, तिनीहरू सबै एक होउन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा होउन्। एकता हामीमा होउन्। त्यो युनिटीको लागि उहाँले भन्नुहुन्छ र तपाईँले मलाई पठाउनु भएको हो भने संसारले विश्वास गरोस्। तपाईँलाई भन्छु, जब तपाईँ र म मण्डली भेला हुन्छौँ नि प्रेजेन्ट, सुन्नुहोस् है, मण्डलीमा जब तपाईँ र म आउँछौँ, तपाईँ र मैले नि हामी प्रभु तपाईँमा एक छौँ भन्ने कुरा देखाइरहेको हुन्छौँ प्रेजेन्ट। त्यसले तपाईँमा, हामी तपाईँसँग एक छौँ। जसरी प्रभुले के भन्नुभयो, तिनीहरू एक हौँ र तिनीहरू हामीसँग एक हौँ। तपाईँ चर्च एभ्री सन्डे आउनु, हरेक सेवा सङ्गति आउनु, तपाईँले के बताउनु थाहा छ? प्रभु म तपाईँसँग एक छु, प्रभु म तपाईँसँग एक छु। अनि जब तपाईँ र म चर्च आउँछौँ नि प्रेजेन्ट, सेवा सङ्गति हिँड्छौँ नि, त्यो कुराले चाहिँ के हुन्छ थाहा छ? मलाई पठाउनु भएको हो भने संसारले विश्वास गरोस्। संसारले विश्वास गर्ने बाटो बन्छ प्रेजेन्ट। आमेन। तपाईँलाई म भन्नु एउटा ठुलो कुरा, तपाईँ एभ्री सेवा सङ्गति, हरेक सेवा सङ्गति तपाईँ जब हिँड्नुहुन्छ नि, संसारले विश्वास गर्छन् प्रभु येशूलाई, किनभने तपाईँको हिँडाइले पनि प्रभुको महिमा त्यहाँ लिएर आउँछ। आमेन। अझै मुनि हामी 22 मा हेरौँ त, यहाँ के भन्नुहुन्छ, जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु। जुन महिमा परमेश्वर पिताले यीशुलाई दिनुभयो, यीशुले हामीलाई दिनुभएको छ, ताकि हामी एक भए चाहिँ तिनीहरू पनि एक हुन्, ताकि तिनीहरू पनि सबैजना एक हुन्। एक, एकता। त्यही कारण म तपाईँलाई भन्छु, जब तपाईँ र म मण्डली आउँछौँ नि, हरेक सेवा सङ्गति चर्च, हरेक सन्डे चर्च, घरेलु सेवामा हामी जहिले हामी आउँछौँ नि प्रेजेन्ट, हामी परमेश्वरसँग हामी एक भएको कुरा र परमेश्वरसँग पनि हामी एक भएको कुरा देखाइरहेको हुन्छौँ। र परमेश्वरसँग हामी एक भएको कुराले के हुन्छ थाहा छ? त्यहाँ संसारले विश्वास गर्ने बाटो बनिन थाल्छ, बाटो बनिन थाल्छ। आमेन। संसारले विश्वास गर्ने बाटो बनिन थाल्छ र हामी परमेश्वर पिताको महिमा गर्न थाल्छौँ र त्यो ख्रीष्टको महिमा हामीमा झल्किन थाल्छ। त्यही कारण तपाईँ जब सेवा आउनुहुन्छ एभ्री विक, याद गर्नुहोस् प्रेजेन्ट, हरेक सङ्गति जब तपाईँ हिँड्नुहुन्छ याद गर्नुहोस्, परमेश्वरको महिमा तपाईँमा झल्किन थाल्छ। त्यही कारण त मैले तपाईँलाई भनिनँ, हरेकचोटि सेवा आउने मान्छे र सेवा कहिले कहिले आउने मान्छेको विश्वास हेर्नुहोस्, उनीहरूको सोचाइ हेर्नुहोस्, उनीहरूले बोल्ने भाषाहरू हेर्नुहोस्, उनीहरूले जिउने जिन्दगी हेर्नुहोस्, धेरै फरक हुन्छ प्रेजेन्ट, धेरै फरक हुन्छ, धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। तपाईँले त्यसै हेर्दै बुझ्नुहुन्छ। डेली चर्च आउने मान्छेले पनि रक्सी खाने बानी हुन्छ, कतिको हुन्छ, सन्डे पछि चर्च चाहिँ आउँछ, तर नि बेलुका भएपछि हल्का भित्री कोट चटक्क लगाउँ भन्ने खालको मान्छेहरू पनि हुन्छ। भित्री कोटहरू त्यो चाहिँ न्यानो हुन्छ अरे नि त, त्यो चाहिँ बुझ्नु नि। डेली चर्च आउने मान्छे पनि कोही कोहीको खैनी खाने बानी हुन्छ, ल हुन्छ हुन्छ। म अब तपाईँ म प्रभुले तपाईँलाई सामर्थ्य दिनुहुन्छ भनेको, हाम्रोमा कोही पनि खाने छैन, प्रभुलाई महिमा होस्, आमेन। जस्तो हुन्छ मैले देखेको मान्छे, तर मैले त्यो मान्छेहरू र त्यो कहिले कहिले चर्च आउने मान्छेको नि मेन्टालिटी, सोच, उनीहरूको विचार धेरै फरक पाएको छु। त्यो मान्छेले अलिकति खाए पनि बेलुका उसले प्रभुलाई पश्चाताप गरिरहेको हुन्छ, क्षमा मागिरहेको हुन्छ। तर त्यो कहिले चर्च नआउनेले खाओस् त उसले क्षमा पनि माग्दैन। आमा जिन्दगी यस्तै हो भइरहेको हुन्छ, बुझ्नुभयो नि। त्यो खाने बानी भएकोले अलिकति पनि प्रभुलाई क्षमा माग्छ, प्रभु म यो छोड्नु चाहन्छु है, मलाई क्षमा गर्नुहोस्, तपाईँ महान हुनुहुन्छ प्रभु, मलाई सामर्थ्य दिनुहोस् भन्छ। तर अर्कोले भन्दैन प्रयोजन, किनभने उनीहरूको विश्वास प्रभुमा नि फरक हुन्छ क्या। झन् एउटा राम्रो विश्वासी कन्टिन्यू चर्च आउँदा उनीहरूको विश्वास झन् कति बलियो होला, याद गर्नुहोस् प्रयोजन। उनीहरूको सोचाइ कति परिवर्तन भएर जाला, उनीहरूको जिन्दगीको जिउने कुराहरू कति परिवर्तन भएर जाला। तपाईँ र मैले यो कुरा जान्न जरुरी छ प्रयोजन।
आमेन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हो। त्यही कारण हामी ख्रिस्टमा मण्डलीमा सधैँ आउनु कारण के हो भने एकताको लागि, हामी एकताको लागि, प्रभुसँग एक छु भन्नुको लागि र त्यो एकताबाट आउने महिमामा हामी जिउनको लागि पनि हो। हालेलुया। र अर्को कुरा म तपाईँलाई लान चाहन्छु पाँचमा, त्यो के हो भन्दाखेरि हामी चाहिँ ख्रिस्टको शरीर हौँ, त्यही कारणले गर्दा पनि हामी भेला हुनु जरुरी छ प्रियजन। हामी चाहिँ ख्रिस्टको शरीर हौँ, हामी ख्रिस्ट येशूको अङ्गहरू हौँ प्रियजन। म आज चर्च आउँदाखेरि चाहिँ यो हातले चाहिँ मलाई बिहान होइन उठेर चाहिँ यो हातले चाहिँ, यो दाहिने हातले चाहिँ सुभाष आज म चर्च जान्न भनेर भनिदिएको भए कस्तो हुन्थ्यो होला मलाई। बिहान चाहिँ यो हातले चाहिँ म त्यो शरीरको अङ्ग होइन कि सुभाष, म जान्न चर्च भनेर घरमै बस्दै गएँ, यो हात कस्तो हुन्थ्यो होला आज मेरो। यो खुट्टाले चाहिँ म घरमै बसिदिन्छु भनेको कस्तो हुन्थ्यो होला प्रियजन। सुन्नुहोस्, तपाईँ र म पनि नि मण्डली आउनु एक के हो थाहा छ, हामी ख्रिस्टको मण्डली हो। हामी जब मण्डली आउँछौँ नि प्रियजन, सुन्नुहोस्, हामी सबैजना हामीले ख्रिस्टको शरीरको पूर्णतालाई देख्छौँ त्यति बेला। आमेन। ख्रिस्टको शरीरको पूर्णतालाई हामीले निर्माण गर्छौँ प्रियजन। ख्रिस्टको शरीरको त्यो पर्फेक्ट बडीलाई हामीले के भनौँ, सुसज्जित बनाउँछौँ क्या प्रियजन। त्यही कारण तपाईँले के जान्नु पर्यो भन्दा म चर्च किन जाने होइन, म चर्च किन जाने भन्दा तपाईँले एउटा कुरा जान्नुहोस्, म चर्च जाने किनभने म ख्रिस्टको शरीर हो। जब म मण्डली जान्छु ख्रिस्टको शरीरको पूर्णता म त्यहाँ पाउँछु, ख्रिस्टको शरीरको पूर्णता म बनाउन थाल्छु त्यहाँ। त्यो हिसाबले तपाईँ मण्डली आउने हो प्रियजन, बुझ्नुभयो नि? त्यो हिसाबले तपाईँ मण्डली आउने हो प्रियजन। किनभने तपाईँले जान्नु पर्यो कि म ख्रिस्टको शरीरको एउटा अङ्ग हो, म गइनँ भने त चर्च अधुरो छ, त्यो शरीर अपुरो हुन्छ। त्यही कारण म जानुपर्छ, त्यही कारणले म जानुपर्छ त्यहाँ। किन? किनकि ख्रिस्टको शरीर म गए जब जान्छु नि पर्फेक्ट पूर्ण हुन्छ त्यहाँ। त्यही कारण म तपाईँलाई भन्छु, हामी मण्डली किन भेला हुने, किन सेवा सङ्गति हुने? यीशुको शरीर पर्फेक्ट शरीर निर्माण गर्नलाई भेला हुने हामी। किनभने जसरी म ख्रिस्टको शरीरको एउटा भाग हो, त्यसरी तपाईँहरू सबैजना ख्रिस्ट येशूको शरीरको एउटा भाग हो। अहिले मण्डलीको पास्टरको हिसाबले सायद ल म टाउको होला अरे, तपाईँहरूमध्ये कोही मेरो दाहिने हात होला, कोही मेरो देब्रे हात होला, तपाईँहरू कोही एउटा औँला होला ख्रिस्टको शरीरको, कोही नङ होला प्रेजन, कोही ख्रिस्टको शरीर अनुसार कोहीको खुट्टा होला तपाईँहरू, कोही ख्रिस्टको शरीर अनुसार के भनौँ नाक होला ल मानौ होइन। तपाईँ थाहा छ बाइबल अनुसार मैले अस्ति नै उयो मतलब के भन्छ एउटा बाइबल अनुसार भन्नु के अरे मैले जस त्यो एउटा डक्टरले उयो गरेको त्यो एउटा हेर्दै थिएँ, मतलब त्यो डकुमेन्ट्री टाइपको एउटा बडीको बारेमा। तपाईँ थाहा छ हाम्रो यो कपालहरू हुन्छ नि, हातमा खुट्टामा आएको यो कपाल, यो कपालको पनि आफ्नै महत्त्व छ क्या। बिना कपालको मान्छे सोलो डोलो सुतुक्क परेको हुनुहुन्थ्यो भने नि के हुन्थ्यो अरे थाहा छ तपाईँलाई? मान्छेको बडीबाट नि त्यो नुनिलोपन निस्किने कुनै ठाउँ हुन्थेन अरे क्या, नुनिलोपन, बडीको नुन। त्यही कारण तपाईँलाई थाहा छ हाम्रो बडीबाट यो कपाल जति पनि छ नि यो कपाल उम्रेको, अब कपाल मान्छेले त्यो के व्याक्स गरेर फ्याँके पनि, खौरेर फ्याँके पनि एटलिस्ट छन् त छ नि त्यो कपाल उम्रिने दुलो ठाउँ होइन। त्यो चाहिँ खासमा परमेश्वरले किन बनाउनु भएको थाहा छ? त्यो दुलो ठाउँ कपाल खासमा मानिसमा भएको त्यो नुनिलोपन निस्किएर जानलाई हो, पसिना निक्लिनलाई हो। यदि त्यो ननिस्किनु हो भने नि मान्छे कहिले स्वस्थ हुन्थेन। सो त्यसको मतलब के थाहा छ? यदि तपाईँहरूमध्ये कोही ख्रिस्टको शरीरको कपालै हुनुहुन्छ भने पनि नि भन्नु खोजेको क्या प्रेजन, तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। आमेन, आमेन। किनभने तपाईँले त्यो ख्रिस्टको शरीरमा भएको खराबीलाई निकाल्ने काम गर्दै हुनुहुन्छ, निक्लिने एउटा बाटो हो तपाईँ। त्यही कारण म तपाईँलाई भन्छु, किन म चर्च जाने, किन एभ्री सन्डे, किन सेवामा म हिँड्ने? किनभने जब तपाईँ सेवा आउनुहुन्छ नि ख्रिस्टको शरीर पूर्ण हुन्छ, पर्फेक्ट हुन्छ, सिद्ध हुन्छ त्यहाँ। हालेलुया, हालेलुया, हालेलुया। यहाँनिर पहिलो कोरिन्थीको पुस्तकमा हामीहरू पहिलो कोरिन्थी 12:27 तिमीहरू ख्रिस्टका शरीर हो। याद गर्नुहोस्, तिमीहरू सबैजना मसँग भन्नुहोस् त, म ख्रिस्टको शरीर हुँ। आमेन। यहाँनिर भन्छ तिमीहरू ख्रिस्टको शरीर हौ र हरेक त्यसका, तिमीहरू हरेक त्यो शरीरको अङ्गहरू हौ, तिमीहरू अङ्गहरू हो। Body, you are the part of that life, part of that body होइन। त्यो शरीरको एउटा भाग, एउटा अङ्ग, एउटा पार्ट हो तिमीहरू। तपाईँहरूमध्ये कोही सायद कान्छी औँला होला, कोही मध्ये सायद त्यो कान्छी औँलाको नङ होला। तपाईँ नङ हुनुहुन्छ भने त झन् ठुलो कुरा हो, खुसी मान्नुहोस्। किन थाहा छ? यो नङ भएन भने त यो फेरि भित्रको यो सेन्सिटिभ मासुलाई अरूले कसैले घोचिदियो भने दुख्छ, साह्रो पर्छ।
तपाईँले सुरक्षा दिँदै हुनुहुन्छ त्यहाँ। त्यसो भए याद गर्नुहोस् प्रियजन। त्यही कारणले गर्दा याद गर्नुहोस्, तपाईँ किन आउने मण्डली? किनकि तपाईँ सबैको ख्रिस्ट शरीरको एउटा भाग हो। तपाईँ जब आउनुहुन्छ त्यो बडी, त्यो शरीर पर्फेक्ट हुन थाल्छ। आमेन। त्यही कारण प्रियजन, एभ्री सन्डे हरेक घरेलु सेवामा हामी सबैजनाले भनौँ, म आउँछु। आमेन। राइट भएन भने पनि माग्छु। आमेन। हिउँ पऱ्यो भने पनि आउँछु। पानी अस्ति मलाई एकचोटि एकजना व्यक्तिले नेपालमा हुँदा पहिले भन्नुभयो, सबैलाई हुन्छ नि स्वर्गमा एउटा एउटा रिजन सोध्छ अरे क्या, तँलाई स्वर्गमा छिर्ने के रिजन दियो? एउटा जस्ट एउटा के भनौँ हाँस उठ्दो कुरा होइन, एउटा उयो के भनौँ त्यो जोक टाइपको सबैलाई सोध्छ अरे, तँलाई स्वर्गमा छिर्ने एउटा रिजन बता भन्छ अरे, एउटालाई एउटा रिजन बता भन्छ अरे होइन। अनि अब कसैले चाहिँ भन्छ अरे, प्रभु म तपाईँको लागि मरेको थिएँ। कसैले भन्छ अरे, मैले तपाईँको सुसमाचार यति सुनाएको थिएँ। अनि त्यहाँदेखि नेपालीको पालो आयो भने चाहिँ नेपालीलाई सोध्छ अरे, तँलाई के छ रिजन भन भन्यो भने चाहिँ नेपालीले के भन्छ अरे थाहा छ? प्रभु पानी झरीमा पनि म चर्च आएको थिएँ भन्छ अरे क्या, बुझ्नु नि। त्यो उहाँले भन्नु, किनभने पानी पर्दाखेरि कतिचोटि के भयो भने नेपाली आज पानी पऱ्यो नजाउँ चर्च भनिहाल्छ अरे क्या, बुझ्नुभयो नि। चिसो भयो नजाउँ होइन, आज अलिकति मुड अफ छ नजाउँ। तर म तपाईँलाई भन्छु, मण्डली जहिले पनि हामी भेला हौँ। आमेन। किनभने तपाईँ जब आउनुहुन्छ ख्रिस्टको शरीरको निर्माण हुन्छ क्या, पूर्णता। यो कुरा हामीले बढिराखौँ। अब छमा हामी हेरौँ। अब म तपाईँलाई थोरै कुरामा लान चाहन्छु। छमा हामी हेरौँ, मण्डली आउनु चाहिँ के हो भन्दाखेरि त्यो हाम्रो आत्मिक वृद्धिको लागि हो अनि त्यो शिक्षा प्राप्त गर्नको लागि हो। मैले अघि पनि तपाईँलाई भने, मण्डली डेली आउने मान्छे र नआउने मान्छेमा फरक हुनुको रिजन पनि त्यही हो प्रियजन। जब तपाईँ मण्डली डेली आउनु थाल्नुहुन्छ नि, तपाईँको कहीँ न कहीँ कुराबाट तपाईँले आत्मिक तपाईँको वृद्धि हुन थालेको हुन्छ। तपाईँको स्पिरिचुअल कुराहरू, लाइफ अलिकति न अलिकति बन्न थालेको हुन्छ क्या प्रियजन। अलिकति न अलिकति तपाईँलाई प्रभुप्रतिको प्रेम, प्रभुप्रतिको आदर, प्रभुप्रतिको माया तपाईँमा हुर्किन थालेको हुन्छ प्रियजन। आमेन। मान्नुहोस् नमान्नुहोस् तपाईँ हुन्छ। मैले भनिनँ तपाईँमा कमजोरी होला, तपाईँमा दुर्बलता होला, तर पनि जब तपाईँ सेवा आउनुहुन्छ नि, तपाईँ सधैँ कन्टिन्यू आइराख्नुहुन्छ नि, तपाईँको आत्मिक वृद्धि हुन्छ प्रियजन। तपाईँको आत्मिक वृद्धि बन्न थाल्छ प्रियजन। आमेन। यहाँनिर म तपाईँलाई के कुरा भन्न चाहन्छु, आत्मिक वृद्धि अनि त्यो परमेश्वरको शिक्षाको लागि हो। तपाईँले मसँग पल्टाउनुहोस् त एफिसीको पुस्तक, एफिसी 4:11 भन्छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए। हेर्नुहोस् है, प्रभुले दिनुभएको वरदानहरू त्यो मण्डलीको लागि। अनि कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, अनि कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। प्रभुले दिनुभयो यो गिफ्ट, यो वरदान। हेर्नुहोस् है, यो एउटा परमेश्वरले दिनुभएको आशिष, यो अभिषेक हो कि यी कुराहरू दिनुभयो मण्डलीको लागि। अनि 12 हामीहरू अझै यहाँनिर मुनि, कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। कि ख्रिस्टको शरीर चाहिँ के होस् अरे? निर्माण होस्। अनि सेवाको कामको लागि सन्तहरू भनेको के हो? धर्मी जनहरू, प्रभुको सेवा गर्ने व्यक्ति, सेवकहरू चाहिँ के हुँदै जाओस्? बनिँदै जाओस्, बनिँदै जाओस्, बनिँदै जाओस्। सन्त भनेको धर्मी जनहरू, मतलब सेवागाई गर्ने मानिसहरू, सेवकहरू, प्रभुका जनहरू, विश्वासीहरू। प्रेजन पास्टरले मात्र सेवकाई गर्दैछ, मैले त गरेको छुइनँ भन्नुहोस्, तपाईँले पनि सेवकाई गर्दै हुनुहुन्छ प्रेजन। आमेन। तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ मेरो लागि, छिमेकीको लागि, आफन्तको लागि, सेवकाई हो प्रेजन। तपाईँले कसैलाई लु है प्रभुमा जीवन छ भन्दै हुनुहुन्छ, आफन्तहरूलाई, नातेदारलाई सेवकाई हो प्रभु, त्यो के अरे त्यो पनि प्रभुको लागि सेवकाई हो तपाईँले गरेको। यो कुरा जहिले पनि बुझ्नुहोस् प्रेजन, जहिले पनि। आमेन। सेवकाई हो एभ्री टाइम, जेमा पनि। त्यही कारणले म तपाईँलाई भन्छु, यो चाहिँ के को लागि भन्दाखेरि तपाईँलाई म भन्छु, मण्डली जब तपाईँ आउनुहुन्छ, भेला जब हुन्छौँ, जुन परमेश्वर दिनुभएको गिफ्ट भएको, वरदान भएको मानिसहरूले जब तपाईँलाई शिक्षा दिनु थाल्छ, बताउन थाल्छ, जस्तो मैले तपाईँलाई शिक्षा दिइरहेको छु एज अ पास्टर मण्डलीको, होइन, तपाईँहरूलाई एउटा अगुवा, तपाईँहरूको लिडर भएर तपाईँहरूको के हुन्छ? आत्मिक वृद्धि हुन थाल्छ। तपाईँहरूले के गर्नुहुन्छ? परमेश्वरको शिक्षालाई ग्रहण गर्न थाल्नुहुन्छ, पाउन थाल्नुहुन्छ। अनि त्यसले के गर्छ तपाईँको जीवनमा भन्दा परमेश्वरसँगको तपाईँको सम्बन्ध, तपाईँको घनिष्ठता निर्माण गर्न थाल्छ। त्यही कारण मण्डली किन आउने? तपाईँको आत्मिक वृद्धिको लागि आउने। मण्डली किन आउने? प्रभुबाट सिक्नको लागि तपाईँ आउने। आमेन। एकचोटि एकजना पास्टरले भन्नुभएको कुरा मलाई याद आउँछ। यस्तो भयो अरे, एकजना मान्छेले भन्यो अरे, हे मेरो चर्चको पास्टरले भन्दा त युट्युबमा वचन आइरहेको हुन्छ, कस्तो खतरा खतरा वचन बोल्छ यो युट्युबकोहरूले, मेरो पास्टरले के जानेको छ र भन्दै भन्यो अरे क्या त्यो मान्छेले। अनि ऊ चर्च आउनै छोड्यो अरे, चर्च आउनै आएन अरे, बुझ्नुभयो नि। आ बुढीहरूलाई जाऊ भनेर नानीहरूलाई जा, म त जाँदिनँ, म त युट्युबमा हेर्छु 1 घन्टा बसेर भनेर युट्युबमा टक्क वचन सुन्नु बस्ने अरे हो होइन। अब 1 महिना 2 महिना भयो, किनभने उसले पास्टरले के गर्छ भन्ने कुराले होइन। भरे एक दिन त बिमार भएछ अरे त्यो मान्छे, सिकिस्त निकै साह्रो बिमार भएछ अरे। अब बिमार हुँदा त जे भयो भने प्रार्थना त गर्नुपर्छ, गर्छ मान्छेले होइन, त्यो हुन्छ जे भए पनि। अनि उसलाई साह्रो पर्दाखेरि भरे उसले त्यति बेला चाहिँ फोन गरेछ अरे, पास्टर बाउ, आफ्नै मण्डलीको पास्टरलाई, पास्टर बाउ आइदिनु न, प्रार्थना गरिदिनु मलाई, साह्रो परेको छ भन अरे क्या, हुन्छ नि। किनभने त्यति बेला चाहिँ नि त्यो खतरा प्रचार गर्ने कहाँको त्यो युट्युबको पास्टरले उसलाई प्रार्थना गर्नु आएन क्या, आउनु चाहिँ परेको उसको मण्डलीकै पास्टर। तपाईँलाई म भन्छु होला, सायद मभन्दा खतरा खतरा प्रचार गर्ने मान्छेहरू पनि छन्, छैनन् भन्दिनँ, छ, रहँदा राम्रो बोल्नेहरू पनि होला, तर उनीहरूको आफ्नो गिफ्ट अनुसार, उनीहरूको आफ्नो वरदान अनुसार, उनीहरूले आफ्नो पाएको कुराहरू दान वरदान छ उनीहरूले गर्दो होला, प्रेजेन्ट कति होला छ। तर म तपाईँलाई भन्छु, तपाईँको घरको बाउ नि पढेको भए पनि तपाईँकै बाउ हो, अनपढ भए पनि तपाईँकै बाउ हो, होइन, richest person in the world भए पनि तपाईँकै बाउ हो, poorest person in the world भए पनि तपाईँकै बाउ हो, बुझ्नुभयो नि। किनभने त्यो कुरा तपाईँले बुझ्नु जरुरी छ जहिले पनि। नसुन्नुहोस् भनेको सुन्नुहोस् युट्युबबाट राम्रो प्रभुको जनहरू। तपाईँलाई म भन्छु, युट्युबमा पनि फेरि वचन खतरा बोल्छ भने जो पाए त्यहीको वचन नसुन्नुहोस्, यति चाहिँ म तपाईँलाई भन्छु। म आफै पनि युट्युबबाट धेरै पास्टरहरूको वचन सुन्छु, तर म जो पाए त्यहीको सुन्दिनँ, किनभने कतिवटा सुन्दा राम्रो लाग्छ तर सही हुँदैन क्या कतिवटा कतिवटा कुरामा। अनि विश्वासमा अलिकति नबुझेकोहरू मान्छेहरूलाई धेरैचोटि त्यो कुराहरूले धेरै भड्काउँछ, उनीहरूको हृदयमा धेरै प्रश्नहरू ल्याइदिन्छ, धेरै कुराहरू उयो हुन थाल्छ। तर म तपाईँलाई भन्छु, तपाईँको छिमेकीको घरमा बाहिर जसोसुकैले जस्तोसुकै नियम कानुन भए तापनि हाम्रो आफ्नो घरमा एउटा आफ्नो नियम हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि होइन। मेरो घरमा मेरो नियम छ नि, म घरको बाबु, उसको घरमा उसको नियम छ, अङ्कलको घरमा अङ्कलको नियम छ, छ नि त। हुनु त हामी सबै छौँ, तर पनि आफ्नो आफ्नो घरमा आफ्नो बाउको एउटा नियम हुन्छ नानीहरूलाई। एक्ज्याक्टली त्यही हो प्रेजेन्ट मण्डली पनि त्यो हो। तर म त भन्छु, कतिजना तपाईँलाई सुन्दाखेरि प्रश्न उठ्यो भने तपाईँहरूले मलाई सोध्नु सक्नुहुन्छ, म तपाईँलाई रेकमेन्ड गर्न सक्छु, आमेन, त्यो कुराहरूमा चाहिँ। तर म तपाईँलाई एउटै कुरा भन्छु, के हो भन्दाखेरि शिक्षाहरूबाट हामी सुसज्जित हुनलाई हामी मण्डलीमा आउने हो, मण्डलीमा आउने, किनभने वचनहरूबाट बनिनलाई हामी मण्डलीमा आउने हो। प्रयोजन निर्माण गर्नलाई, हाम्रो आत्मिक जीवन प्रभुमा बढाउनको लागि हामी मण्डली आउने हो। अनि यो कुरा चाहिँ कहिले पनि नबिर्सिनुहोस्। त्यही कारण म मण्डली किन जाने भन्दा, किनभने सिक्नलाई जाने हो प्रभुको कुरा। म मण्डली किन जाने? मेरो आत्मिक वृद्धिको लागि जाने हो म मण्डली। प्रभुको वचनबाट म मेरो जिन्दगी बनाउनलाई म मण्डली जाने हो। त्यही कारण प्रयोजन यो कुराहरूलाई याद गर्नुहोस्। अब म दुईवटा कुरा मात्र ल्याउँछु। त्यो एउटा के हो भने 7 नम्बर हामी हेऱ्यौँ, त्यो के हो भन्दाखेरि एक अर्काको सेवा गर्नको लागि हामी मण्डली आउने हो। प्रयोजन एक अर्काको सेवा गर्नको लागि। सेवा गर्नु भन्नु बित्तिकै फेरि गएर अर्कोको खुट्टाको लेस बाँधिदिनुहोस् भन्दिनँ म तपाईँलाई, बुझ्नुभयो नि? अर्कोलाई गएर बोकेर ल्याउनुहोस् भन्दिनँ म तपाईँलाई, अह गएर चाहिँ पुरै उसको हात खुट्टा जिउ मास दिनुपर्छ भन्नु होइन। सेवा गर्नुको मिनिङ के हो भन्दाखेरि नि प्रयोजन म तपाईँलाई भन्छु, एक अर्काको बोझलाई बोक्ने हो। तपाईँले कोहीलाई दुःख परेको छ, एकछिन भने गएर उसँग बसिदिनुहोस्। उसलाई केही साह्रो परेको छ, बोलिदिनुहोस्। कसैलाई केही कुरामा गाह्रो भइरहेको छ, प्रार्थना गरिदिनुहोस्। प्रयोजन कसैको जिन्दगीमा केही कुरा भइरहेको छ भने उसलाई हौसला दिनुहोस्, उत्साह दिनुहोस्। बुझ्नुभयो नि? कसैको परिवारमा केही भइरहेछ, तपाईँलाई थाहा छ, बोल्नुहोस् एकछिन गएर, भाइ बहिनी चिन्ता नगर, हामी प्रार्थना गर्छौँ, हामी छौँ तपाईँको साथमा, हरेस नखानु है, हामीलाई सम्झिनुहोस् है। त्यो प्रयोजन। आमेन। म तपाईँलाई भनौँ, मैले घर किन्दा मलाई म हौसला, यो उत्साहको कुरा म तपाईँलाई एउटा कुरा भन्छु। मैले जब घर किन्ने, जुन घर मैले किनेँ नि होइन, पहिले अब भर्खर आएको 2 वर्ष त भएको थियो म होइन, अमेरिका आएको 2 वर्ष भएको थियो। त्यति बेला मसँग न पैसा नै थियो त्यस्तो साह्रो, थियो अलिअलि पैसा पनि थिएन, केही पनि थिएन, भर्खर आएको 2 वर्षमा। अनि त्यति बेला मैले जब घर किन्ने कुरा आयो, कुरा भन्दा यस्तै कुरा हुँदाखेरि त्यति बेला मलाई पहिलोचोटि मलाई घर किन्नलाई त्यो उयो हुँदाखेरि मलाई हाम्रो यहाँ एल्डर चन्द्र हुनुहुन्छ होइन, एल्डर चन्द्रले मलाई त्यति बेला भन्नु, पास्टर बा, उहाँले भनेको मलाई यो कुरा सधैँ याद छ अहिले पनि। उहाँले मलाई भन्नुभयो, पास्टर बा तपाईँ घर किन्नलाई लु तयार गर्नुहोस्, हामी छौँ तपाईँको साथमा भन्नु क्या। उहाँले भनेको यति शब्दले मलाई कस्तो हौसला मिलेको थियो क्या।
म आफैलाई मलाई थाहा छ, हुन त मसँग अलिअलि थियो, तर पनि त अब हे यतिले के पुग्छ, के गर्नु भन्ने हुन्छ नि त होइन, मान्छेलाई अलिक सेभिङ होस् धेरै। तर उहाँले के भन्नुभयो, तपाईँलाई म छु तपाईँको साथमा सहयोग गर्ने के को कुरामा। उहाँले त्यति दिएको हौसलाले नि प्रेजन मलाई घर किन्नलाई पनि आँट आयो क्या। त्यहाँदेखि मैले अरू पनि कुरा गर्न थालेँ, भरे सबै कुरा प्रभुले मिलाइदिनु भयो, आशिष हुन थाल्यो। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँले दिएको सानो हो यो हौसलाले कतिचोटि तपाईँको मण्डलीमा अरू मानिसहरूलाई सेवा पुग्छ प्रेजन, अरू मानिसहरूलाई उत्साह मिल्छ। कसैको जीवनमा गाह्रो भइरहेको हुन्छ, उहाँको जीवनमा त्यो के भन्नु, त्यसले वृद्धि ल्याइदिन्छ प्रेजन, सजिलो बनाइदिन्छ। त्यही कारण यहाँनिर भन्छु, तपाईँ चर्च किन आउने, सेवा सङ्गति किन हिँड्ने भन्दा ताकि हामी अरूलाई सेवा गर्नको लागि। सेवा के हो? अरूलाई हौसला उत्साह दिनलाई, उसको दुःखमा पिरमा उसँग हुनलाई, एटलिस्ट तपाईँले गरेको अलिकति जय मसीह, कस्तो हुनुहुन्छ, सल्लाह, हामी छौँ, तपाईँको मुस्कानले पनि नि त्यो अर्को मान्छेलाई हौसला दिन्छ प्रयोजन। बुझ्नुभयो नि? तपाईँको मुस्कानले पनि अर्को मान्छेलाई अलिकति पनि अर्कोचोटि हुने एउटा बल दिन्छ क्या, भित्रदेखि एउटा त्यो पोजिटिभ एनर्जी दिन्छ ऊभित्र। त्यही कारण यहाँनिर भन्छ, गलाती 6:2 भन्छ, मलाई मनपर्छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर। यहाँ के भन्छ भने मण्डली आउनु चाहिँ के हो भने हामीले एउटाले अर्काको भार उठाउनलाई, एउटाले अर्कोलाई हौसला दिनको लागि हो, एउटाले अर्कोलाई के भनौँ अलिकति भए पनि त्यो बिल्डअप गर्नको लागि, बिल्ड गर्नलाई, अर्कोलाई निर्माण गर्नको लागि यो प्रयोजन। त्यही कारण तपाईँले मण्डली आउँदाखेरि जहिले पनि एउटा यो पनि सोच राख्नुहोस्, जब म मण्डली जान्छु म अरूको विश्वासलाई वृद्धि गर्छु, म जब मण्डली जान्छु अरूलाई अलिकति पनि म हौसला उत्साह दिन्छु, उसको भार म उठाउँछु। त्यो कुरा हो तपाईँले लिने। आमेन। र अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, त्यो के हो भन्दाखेरि अन्तिममा चाहिँ के हो भन्दा mutual care and love, mutual, त्यो चाहिँ के हो भन्दाखेरि आपसमा तपाईँले एकअर्कालाई प्रेम गर्ने, एकअर्कालाई हेरचाह गर्नको लागि हो। तपाईँ मण्डली आउने के हो? प्रेमको कारण, एकअर्काको वास्ताको कारण। आमेन, आमेन। तपाईँ जब मण्डली आउनुहुन्छ नि, तपाईँले मण्डली आउँदा एउटै कुरा देखाइराख्नु भएको हुन्छ, म प्रेम गर्छु है तपाईँलाई, म पनि तपाईँको वास्ता राख्छु। त्यो कुरा हो प्रयोजन। त्यही कारण म तपाईँलाई भन्छु प्रयोजन, हामी मण्डली किन आउने? एकअर्काको वास्ताको लागि आउने हो, एकअर्काको सेवा गर्नलाई आउने हो, एकअर्कालाई उत्साह दिनको लागि आउने हो, एकअर्कालाई प्रभुमा इन्करेज गर्नको लागि आउने हो प्रयोजन सेवा हामी। आमेन। तपाईँलाई थाहा छ, कन्टिन्यू एभ्री विक चर्च आइराख्ने मान्छे नि एक हप्ता मात्रै चर्च आएन भने पनि नि त्यो अरू देख्ने मान्छेलाई के हुन्छ थाहा छ? उसलाई नदेख्दाखेरि त को छैन को छैन जस्तो हुन्छ। तपाईँलाई थाहा छ? हुन्छ त, त्यो हुन्छ, सबैलाई हुन्छ। किन भन्दाखेरि त्यो अरू मानिसले त्यो मान्छेलाई हेर्छन् क्या, त्यो मान्छेलाई त्यो भनौँ अटोमेटिक त्यो मानिसले त्यो के भन्छ, त्यो एउटा त्यो तृष्णा हुन्छ, त्यो अटोमेटिक त्यो कुरा उसले के गर्छ, त्यो कुरालाई खोज्न थाल्छ। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँ मण्डली आउँदाखेरि पनि कसैलाई उत्साह मिलिरहेको हुन्छ प्रेजन। त्यही कारण किन आउने एभ्री विक, एभ्री सङ्गति किन हिँड्ने? किनभने हामी अरूको लागि उत्साह गर्नलाई, अरूलाई प्रेम गर्नको लागि। मसँग यो भर्समा पढौँ, यूहन्नाको पुस्तक 13 अध्यायमा म पढ्न चाहन्छु। साना बालक हो, केही बेरसम्म म तिमीहरूसँग छु, तिमीहरूले मलाई खोज्दैछौ र जसो मैले यहुदीहरूलाई भने अब तिमीहरूलाई पनि म भन्दछु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ। अझै मुनि हामी हेरौँ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यो के हो? म तिमीहरूसित छुइनँ, तर तिमीहरू एकतामा बसेर एकअर्कालाई प्रेम गर, एकअर्कालाई हौसला उत्साह गर। अनि अझै हामी मुनि हेरौँ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू चाहिँ मेरो चेलाहरू हो। आमेन। त्यही कारण जब तपाईँ मण्डली आउनुहुन्छ, एकअर्कालाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, एकअर्काको लागि प्रार्थना गर्नुहुन्छ, त्यही कुरा मानिसले देख्नेछन् र उनीहरूले थाहा पाउनेछन् यो मानिसहरू चाहिँ प्रभुको चेला रहेछ। त्यही कुरा मानिसहरूले देख्छन् र मानिसहरूले भन्छन् यिनीहरूले चाहिँ साँच्ची नै प्रभुलाई मानेको, प्रभु जिउँदो रहेछ। सो म तपाईँलाई भन्न चाहन्छु प्रेजन, जब तपाईँ म सेवकाई आउँछौँ, एभ्री सन्डे सेवाहरूमा हामी हिँड्नु थाल्छौँ, हामीले एकअर्कालाई वास्ता के भनौँ, एकअर्कालाई हामीले वास्ता गरेको, त्यो प्रेम गरेको, एकअर्कालाई हामीले के भनौँ वास्ता, घरिघरि जिब्रो पनि के हुन्छ बोल्दा बोल्दै वास्ता गरेको कुराहरू हुन थाल्छ, बुझ्नुभयो नि? अनि त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, त्यो प्रेम, त्यो वास्ता, त्यो एकअर्कालाई गरिने केयरिङ, बुझ्नुभयो नि, त्यसले चाहिँ प्रभुको महिमा झल्काएर ल्याउँछ। आमेन। यो चाहिँ के हो? सबै प्र्याक्टिकल कुरा हो। यो चाहिँ सबै तपाईँ र मेरो जीवनमा हुने कुराहरू हो। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँ र म मण्डली आउनाले गर्दाखेरि हामीले एकअर्कालाई विश्वासमा बलियो बनाइरहेको हुन्छौँ। हामीले मण्डली आउँदाखेरि एकअर्कालाई हौसला दिइरहेको हुन्छौँ। हामीले मण्डली आउँदा एकअर्कालाई प्रेम दिइरहेका हुन्छौँ, ख्रीष्टको प्रेमले प्रेम गरिरहेको हुन्छौँ। र हामीले एकअर्कालाई मण्डलीमा आउँदाखेरि हामीले एकअर्काको लागि पनि परमेश्वरको राज्यको कुराहरू खोलिरहेका हुन्छौँ। आमेन। त्यही कारणले गर्दा प्रियजन, यो प्र्याक्टिकल कुरा मैले तपाईँलाई आज ल्याएको कुरा के भने, किन मण्डली आउनु जरुरी छ तपाईँ भन्दा, किनभने यी कुराहरू तपाईँको जीवनबाट हुन्छन्। जब तपाईँ मण्डली आउनुहुन्छ, जब तपाईँ मण्डली आउनुहुन्छ, तपाईँले ख्रीष्टको शरीरलाई निर्माण गर्नुहुन्छ, पर्फेक्ट बडी बनाउनुहुन्छ। त्यही कारण तपाईँ मण्डली आउनु जरुरी छ। आमेन। त्यही कारण याद गर्नुहोस्, कुनै सन्डे यदि तपाईँ मण्डली आउनु भएन भने याद गर्नुहोस्, त्यो दिन तपाईँले ला आज चाहिँ ख्रीष्टको शरीर पूर्ण भएन आज। यति चाहिँ तपाईँले बुझ्नुहोस्, ख्रीष्टको शरीर आज पूर्ण भएन। नानीलाई उता राख्नु त। आउनुहोस् प्रियजन, हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। आमेन। र आजबाट हामी प्रभुलाई जहिले पनि भन्नु, प्रभु मलाई एभ्री टाइम हरेक सेवाहरूमा बढ्न हिँड्नलाई त्यो आत्माले काम गर्नुहोस्, त्यो कुराले सहायता गर्नुहोस्। आमेन। किनभने त्यो तपाईँको शरीर निर्माण गर्नलाई, एकअर्काको लागि आशिषको कारण बन्नलाई, तपाईँबाट सिक्नलाई, मेरो आत्मिक वृद्धि बढाउनलाई पनि म तपाईँसँग हिँड्न चाहन्छु, त्यो सङ्गतिमा बढ्न चाहन्छु, मलाई सहायता गर्नुहोस् भन्नुहोस्। आउनुहोस् प्रियजन। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सबै कुरामा तपाईँलाई महिमा भएको होस्। धन्यवाद बाबा। बाबा, आज जुन कुराहरू हामीले एउटा क्रिस्चियन जीवनमा हुने एउटा त्यो के भनौँ प्र्याक्टिकल एउटा जिन्दगीमा चल्ने कुराहरू हामीले हेरेका छौँ र यो कुरामा हामीलाई सहायता गर्नुहोस्, किनभने हामीलाई अझै तपाईँको नजिकतामा हुन, तपाईँबाट सिक्न, तपाईँसँगको सम्बन्धमा घनिष्ठतामा बढ्नलाई हामीलाई सहायता गर्नुहोस्। हामी यही प्रार्थना गर्छौँ र सबै कुरामा हामी तपाईँलाई महिमा भन्दै धन्यवाद दिन्छौँ। हामी सबै मण्डलीमा, परिवारमा, विश्वासीहरूमा प्रभु तपाईँको आशिष रहोस्, यही प्रार्थना गर्छु। अनुग्रह गर्नुहोस् सबै कुरामा येशू प्रभु तपाईँकै नाउँमा। आमेन, आमेन, आमेन।